महोत्तरी सहित मधेस प्रदेशका जिल्लाहरूमा यति बेला पानीको संकट छ। खेतीका लागि पानी त परे जाओस्, पिउने पानीको समेत अभाव छ। यस्तो भयावह अवस्था सृजना भएपछि स्थानीय पालिकाहरूले ट्याङ्कर मार्फत घर घरमा खानेपानी पुर्याइरहेको छ।
पानी एक डोल पानी भरे में 2 घंटा 4 घंटा पानी में भरे में तो कल चलाए में लगे आ इतना थोड़ा पानी अबै छै रोज यहाँ अभी अभी रुकलै पानी अबै छै, बड़ी खान चलल तब इतना पानी होइ छै।
महोत्तरीको मनरा शिस्वा नगरपालिकाले खडेरीबाट पीडित किसानलाई राहत दिन वैकल्पिक खेतीसँगै विशेष सहयोग प्याकेज घोषणा गरेको छ। यस पालिकाले किसानको समस्यालाई मध्यनजर गर्दै वैकल्पिक खेतीको प्याकेज घोषणा गरेको हो। नगरपालिकाले उखु खेती गर्न बिउदेखि उत्पादनसम्म नगद अनुदानका साथै सिँचाइ, खानेपानी र कर छुट समेत दिने निर्णय गरेको छ।
सुखाग्रस्तलाई मध्यनजर गरेर रोपाई नभएको कारणले किसानहरूलाई मर्का परिरहेको अवस्थामा यस मनरा शिस्वा नगरपालिकाको निर्णयअनुसार हामीले चाहिँ यस आर्थिक वर्षको लागि कुनै पनि किसिमका मालपोत नलिने भन्ने हामीले पालिकाले निर्णय गरेको छ र जसबाट किसानको लागि चाहिँ उहाँले उपज नभएको कारणले अब मालपोत तिर्नु नपरोस् भनेर चाहिँ उहाँहरूलाई प्रोत्साहनको रूपमा चाहिँ हामीले यो नगरपालिकाले 100% मालपोत चाहिँ मिना गर्ने निर्णय लिएको छ।
लगातार केही महिनादेखि वर्षा नहुँदा खेत सुक्खा छन् भने मोटर बोरिङहरू सुकेका छन्। धान रोपाईको समय समेत बितिसकेको छ। यस्तो अवस्थामा किसान निराश बनेका छन्। खेतमा लगाइएको धान सुक्दै गएको छ। यस्तो अवस्थालाई ध्यानमा राखेर पालिकाले किसानलाई कम पानीमा उत्पादन लिन सकिने बाली उखुतर्फ प्रेरित गर्ने निर्णय गरेको छ। पालिकाले प्रति क्विन्टल उखुमा 50 रुपैयाँ अनुदान र बिउमा पनि प्रति क्विन्टल 50 रुपैयाँ छुट दिने जनाएको छ। संघीय सरकारले उखुको अनुदान कटौती गरे पनि स्थानीय सरकारले खडेरीको अवस्थालाई हेरेर यस्तो व्यवस्था गरेको हो।
नगरपालिकाले 14औं नगरसभाबाट निर्णय गरेर यस नगरपालिका क्षेत्रभित्रको सम्पूर्ण किसानहरूलाई सिँचाइको लागि कृषि विद्युतीकरण योजना राखेका छन्। त्यसमा हामी बजेट 2 करोड 40 लाख जति बजेट हामी चाहिँ विनियोजन गरेका छौँ र यो रकम चाहिँ विद्युत प्राधिकरणलाई हामी पठाएर विद्युत प्राधिकरणले पनि थप यसमा बजेट थप गरेर विद्युत प्राधिकरणबाट नै त्यो योजना सञ्चालन गरी यस पालिकाभित्रका सम्पूर्ण किसानहरूको खेत खेतमा बिजुली पुर्याई सिँचाइको लागि कृषि विद्युतीकरण चाहिँ गर्ने योजना रहेको छ।
पालिकाका अनुसार पालिकाभित्र हाल 450 हेक्टर क्षेत्रमा उखु खेती हुँदै आएको छ भने 5000 हेक्टर खेतीयोग्य जमिन रहेको छ। अनुदान र सहुलियतपछि उखु खेतीको क्षेत्र 1000 हेक्टर पुर्याउने लक्ष्य राखिएको छ। कृषकप्रति थप राहत स्वरूप चालु आर्थिक वर्षमा मालपोत करमा 100% छुट दिइने निर्णय गरिएको छ। साथै सिँचाइको अभावलाई सम्बोधन गर्न 53वटा ट्युबवेल सञ्चालनमा ल्याइएको छ। 33वटा खानेपानी ट्युबवेल जडान गरिएको र हरेक ओडामा ट्याङ्की मार्फत पानी पुर्याउने कार्य भइरहेको छ।
मनरा शिस्वा नगरपालिकामा लगभग 5000 हेक्टर जति खेतीयोग्य जग्गामा अहिले चाहिँ 450 हेक्टरमा चाहिँ उखु बाली भइरहेको अवस्था छ र यसलाई हामीले अब यो आर्थिक वर्षमा चाहिँ 1000 हेक्टरमा उखु खेती होस् भन्ने हामी लक्ष्य लिएका छौँ र त्यसको प्रोत्साहनको रूपमा हामीले पालिकाबाट उखु किसानको लागि प्रति क्विन्टल 50 रुपियाँ अनुदान दिने पनि निर्णय गरेका छौँ र नयाँ जुन उखु बालीका नयाँ किसानको लागि चाहिँ बीज पनि 50% अनुदानमा दिनको लागि हामीले व्यवस्थापन गरेका छौँ।
पालिकाले चालु आर्थिक वर्षमा किसानहरूको खेत खेतमा विद्युत पुर्याएर महसुल पालिकाले नै तिरिदिने नीति समेत ल्याएको छ। पालिकाले खडेरीबाट उत्पन्न समस्यालाई तत्काल पहिचान र समाधान गर्न 5 सदस्यीय अनुगमन समिति समेत गठन गरेको छ। यस समितिले पालिकाभित्रका समस्या सङ्कलन गरी पालिकालाई तत्काल कार्यान्वयन गर्न सुझाव दिने जनाएको छ।
हाम्रो पालिकाबाट जम्मा सबै जनशक्तिहरू यही विपदको अवस्थामा हामी दिनरात खट्ने काममा हामी तल्लीन भएका छौँ र अहिले हाम्रो पालिकाले चारवटा ट्र्याक्टरबाट, चारवटा टङ्कीबाट हामीले खानेपानी आपूर्ति गर्ने काम हाम्रो भइरहेको छ। प्रतिदिन 1 लाख लिटर जति हामीले पानी आपूर्ति गरिरहेका छौँ।
र हाम्रो टार्गेट भनेको 2 लाखको रहेको छ, जुन मेयर साहबले यहाँहरूलाई पनि अग्रिम जानकारी गराउनु भएको रहेछ। र यस कार्यको लागि हामीसँग अहिले खाता खोलि नसकेको अवस्था छ, खर्चको अख्तियारी आएको छैन। यद्यपि हामीले यसलाई द्रुत गतिमा विभिन्न सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई र जिल्ला विपद व्यवस्थापन समितिलाई पनि हामीले यो विषयमा पत्राचार गरेका छौँ।
मनरा शिस्वा नगरपालिकाले यो सक्रियता स्थानीय सरकारद्वारा कृषकको समस्यामा सहजीकरणका लागि गरिएको प्रयासको एक उदाहरण बनेको छ। खडेरीको चिन्ताजनक अवस्थामा केन्द्र, प्रदेश र स्थानीय सरकारले तुरुन्त राहतको प्याकेज ल्याउनु पर्ने देखिएको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।